लेनिन जयन्तीकै अवसर पारेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। त्यसो भएर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालको स्थापना दिवस र लेनिन जयन्ती यो सधैँ एकै दिन पर्छ। र यो कार्यक्रमकै बारेमा पनि कतिपय साथीहरूले केही एउटा समीक्षात्मक ढङ्गले केही कुराहरू राख्नुभएको छ। र खास गरिकन हामीले यो लेनिन जयन्ती र पार्टी स्थापना दिवस मनाउनुको अर्थ यो कुनै कर्मकाण्डी कुरा मात्रै होइन। यसको अर्थ के हो त भन्दाखेरि लेनिनले देखाएको बाटोमा अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। कम्युनिस्ट पार्टी स्थापना गर्ने दिन जुन उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यो उद्देश्य प्राप्तिको लागि हामी अहिले पनि निरन्तर सङ्घर्ष गरिरहेका छौँ र भविष्यमा पनि हामी थाक्ने छैनौँ। निरन्तर यो राष्ट्र र जनताको मुक्ति नहुँदासम्म क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनको लागि हामी लागिरहनेछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नु पनि हो। त्यो अर्थमा हामीले बुझ्नुपर्छ। र यो सन्दर्भमा यहाँ जुन विचार विमर्श विभिन्न धारणाहरू व्यक्त हुन्छन्, यसले नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि, मार्क्सवाद लेनिनवादी सिद्धान्तलाई दह्रो गरी आत्मसात गरिरहनको लागि र जबसम्म नेपाल र नेपालीको मुक्ति हुन्न, जबसम्म संसारबाट प्रतिक्रियावादी वर्गको एउटा हार भएर बहुसङ्ख्यक श्रमिक जनताको सत्ता कायम हुन्न, त्यो बेलासम्म यो आन्दोलन सङ्घर्ष निरन्तर अगाडि बढिरहनेछ भन्ने कुराको विश्वास र प्रतिबद्धता व्यक्त गर्ने अवसरको रूपमा हामीले यसलाई लिनुपर्छ। त्यसो भएर लेनिन जयन्ती मनाउँदै गर्दाखेरि लेनिनका केही खास खास सिद्धान्तहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। वास्तवमा ठोस परिस्थितिको ठोस विश्लेषण नै लेनिनवादको एउटा महत्त्वपूर्ण पक्ष हो। नेपालमा ठोस परिस्थितिको ठोस विश्लेषण नगरिकन झापा विद्रोह सुरु गरियो। त्यसले आखिर त झापा विद्रोह सुरु गर्ने नायकहरू, कार्यकर्ताहरू, सिपाहीहरू ती सबै क्रान्तिकारी आन्दोलनबाट छिटै नै उनीहरू विचलित भएर गए। उनीहरू दक्षिणपन्थी बाटो, आत्मसमर्पणको बाटो, वर्ग समन्वयको बाटो उनीहरूले अपनाउन पुगे। ठोस परिस्थितिको ठोस विश्लेषण नगरिकनै 52 सालमा सशस्त्र विद्रोह सुरु गरियो। आज त्यो सशस्त्र विद्रोहका नायकहरू, नेताहरू, त्यसमा संलग्न भएका ठुलो पङ्क्तिका मान्छेहरू आज कहाँ छन्? उनीहरूले वर्ग सङ्घर्षको बाटो छोडिसकेका छन् र उनीहरू एउटा अवसरवादी बाटोमा पतन भइसकेका छन्। चारित्रिक हिसाबले पनि उनीहरू एउटा पतनको बाटो भ्रष्ट बनिसकेका छन्। त्यसो हुँदाखेरि चर्का कुरा गरेर एकछिन मान्छेलाई उत्तेजित बनाउन सम्भव हुन्छ, तर ठोस परिस्थितिको ठोस विश्लेषण नगरिकन अपनाइने सङ्घर्षका नीतिहरूले कति धेरै क्षति पुग्छ भन्ने कुरा हाम्रो देशको कम्युनिस्ट आन्दोलनको इतिहासका यी दुईटा महत्त्वपूर्ण परिघटनाहरूले पनि स्पष्ट गरिसकेको छ। र अहिले पनि नयाँ जनवादी क्रान्तिको माध्यमबाट नेपाल र नेपाली जनताको मुक्ति गरेर नयाँ जनगणतन्त्र नेपालको स्थापना गरिकन समाजवाद र साम्यवादको दिशामा अगाडि बढ्ने बाटो, त्यो बाटो नै सही बाटो हो, त्यो सिद्धान्त नै सही सिद्धान्त हो भनेर यो देशमा दह्रो गरी पक्रिने पार्टी, त्यसमा विश्वास गर्ने, त्यसको आधारमा सङ्घर्षलाई अगाडि बढाउनको लागि नेपाल कम्युनिस्ट पार्टी मसालले निरन्तर प्रयत्न गर्दै आएको छ।
हामी त्यो काममा लगातार जुटिरहेका छौँ। अनि यो कर्मकाण्डले हुन्छ? हुन्न। हामी व्यवहारमै, व्यवहारिक जीवनमा, दैनिक जीवनमा लगातार लेनिनले देखाएको बाटोमा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अब अर्को लेनिनको सबैभन्दा महत्त्वपूर्ण पक्ष, पृथ्वीमा नै सबभन्दा पहिला एउटा गरिखाने वर्गको सत्ता व्यवस्था, समाजवादी व्यवस्थाको निर्माण लेनिनको नेतृत्वमा सम्पन्न भएको अक्टोबर क्रान्तिले गर्यो। त्यो संसारमै युगान्तकारी घटना थियो। त्यसको प्रभाव रुस तत्कालीन सोभियत सङ्घभित्र मात्रै सीमित थिएन। अघि मिनाजीले पनि केही प्रसङ्ग कोट्याउनु भयो। त्यसको प्रभाव यति जबरजस्त विश्वव्यापी रूपमा पर्यो। त्यसको प्रभाव श्रमिक वर्गमा मात्रै होइन, पुँजीवादी प्रतिक्रियावादी वर्गमा पनि पर्यो। उनीहरूले समाजवादका कतिपय पक्षहरूलाई अपनाउन बाध्य हुनु पर्यो। भारतको सत्ता पुँजीवादी सत्ता थियो। रुसको समाजवादी व्यवस्थाको जबरजस्त प्रभावकै कारणले तत्कालीन भारतीय सत्ताले एउटा ठुला ठुला उद्योगहरूलाई राष्ट्रियकरण गर्ने, राज्यले नै कैयौँ उद्योगहरू सञ्चालन गर्ने, सामाजिक क्षेत्रमा राज्यले कैयौँ लगानी गर्ने। भारतमा अहिले पनि के छ भने त्यहाँ राज्यले चलाएका यातायातका साधनहरू छन्, बसहरू छन्। नेपालमा पनि थियो साझा बस, अब त्यो त खत्तम भइसक्यो। यस्तै अरू श्रमिक वर्गका हितहरूलाई टोटल्ली एउटा अस्वीकार गर्दाखेरि पुँजीवाद पनि अगाडि बढ्न सक्दो रहन्छ। त्यसकारणले श्रमिक वर्गलाई केही सुविधाहरू दिनुपर्छ भन्ने त्यो बाध्यात्मक अवस्थामा पुँजीपति वर्गलाई रुसको समाजवादी क्रान्तिकै प्रभावले जबरजस्त रूपमा पार्न बाध्य बनायो। यस्ता कैयन एउटा त्यसका प्रभावहरू विश्वव्यापी रूपमा श्रमिक वर्गमा त पार्यो नै, प्रतिक्रियावादी पुँजीपति वर्गहरूमा पनि उनीहरू बाध्य भए र त्यसका असरहरू अहिले पनि छन्। त्यसो हुनाले समाजवादी क्रान्ति जुन सन् 1917 रुसमा सम्पन्न भयो लेनिनको नेतृत्वमा, त्यसको विश्वव्यापी र युगान्तकारी एउटा चाहिँ प्रभावहरू त्यो क्रान्तिले, त्यो व्यवस्थाले पार्न सम्भव भयो। त्यसकारणले अक्टोबर क्रान्ति मानव जातिको इतिहासमा भएका विभिन्न क्रान्तिकारीहरूमध्ये एउटा युगान्तकारी एउटा परिवर्तन क्रान्ति थियो भन्ने कुरा इतिहासले एक प्रकारले पुष्टि गरिसकेको छ। र लेनिनले अर्को महत्त्वपूर्ण लेनिनवादको पक्ष भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। सर्वहारा वर्गसँग, श्रमिक वर्गसँग उसको सबैभन्दा ठुलो हतियार, शक्ति, तागत भनेकै सङ्गठन हो। त्योभन्दा ठुलो हतियार, त्योभन्दा ठुलो शक्ति वास्तवमा केही पनि छैन। त्यस कारणले यो सामान्य प्रकारको सङ्गठनले क्रान्तिका अभिभाराहरू पुरा गर्न सक्दैन। समय समयमा बैठक बस्ने यस्ता केही गतिविधिहरू गर्न त सम्भव हुन्छ, तर जनताको मुक्तिको लागि प्रतिक्रियावादी वर्गको हातबाट सत्ता खोसेर गरिखाने वर्गले आफ्नो सत्ता स्थापना गर्नको लागि सामान्य प्रकारको सङ्गठनले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन। त्यसको लागि एउटा विशिष्ट एउटा क्रान्तिकारी स्पिरिटबाट लेस, केही विशिष्ट नियमहरूबाट अनुबन्धित, त्यस विशिष्ट अनुशासनबाट अनुबन्धित त्यस्तो प्रकारको चाहिँ सङ्गठन चाहिन्छ। त्यसलाई मिलिटेन्ट सङ्गठन पनि भनिन्छ है। र त्यस्तो सङ्गठनको निर्माणका आधारहरू, त्यसका सिद्धान्तहरू, त्यसका नियमहरूको विकास लेनिनले गर्नुभयो। त्यसैलाई हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनिन्छ।
आज प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरूले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको उनीहरूले भयङ्कर विरोध गर्छन्, किनभने लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले वास्तवमा प्रतिक्रियावादी वर्गको लाई परास्त गर्ने, त्यसलाई समाप्त गर्ने तागत हो, शक्ति हो। मार्क्सवादका, समाजवादका, साम्यवादका कुरा मात्रै गरेर प्रतिक्रियावादी वर्गलाई नोक्सान पुग्दैन। प्रतिक्रियावादी वर्गलाई नोक्सान पुर्याउने भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा आधारित सङ्गठनले नै हो। त्यसो भएर त्यो बुझेका छन् प्रतिक्रियावादीहरूले र उनीहरूले त्यसको विरोध गर्छन्, उनीहरूले त्यसलाई अपव्याख्या गरेर विरोध गर्छन्। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त त्यो पुरानो हो, लेनिनले उहाँ 50औं वर्ष पहिला बनाएको सिद्धान्त, सयौं वर्ष अगाडि बनाएको सिद्धान्त, अब त्यो पुरानो भइसक्यो। अनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त खास गरी जनवादी केन्द्रीयताले मान्छेका व्यक्तिगत स्वतन्त्रताको हनन गर्छ, यन्त्र जस्तो बनाउँछ मान्छेलाई, व्यक्तिलाई। त्यस कारणले यो बेठिक छ, यो मान्छेको व्यक्तिगत स्वतन्त्रताका विरुद्धमा छ। यस प्रकारका कुप्रचारहरू प्रतिक्रियावादीहरू र उनीहरूका एजेन्टहरूले गर्ने गर्छन् है। र त्यसबाट बहकिने केही केही आफूलाई वामपन्थी भन्ने बुद्धिजीवीहरूले पनि आफ्नो कथित बौद्धिकतालाई त्यहाँ दुरुपयोग गरेको पनि पाइन्छ। तर वास्तवमा क्रान्तिको एकमात्रै हतियार भनेको, तागत भनेको एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा आधारित सङ्गठन नै हो। र यो कुरालाई लेनिनले असाध्यै महत्त्वका साथ फैलाउनु भयो र त्यसलाई व्यवहारमा लागू गरेर बोल्सेविक पार्टीको पार्टी सङ्गठनकै बलमा संसारमा त्यस प्रकारको युगान्तकारी परिवर्तन सम्भव व्यवहारमा गरेर देखाउनु भयो र त्यो महत्त्वपूर्ण छ। र हाम्रो पार्टीले लेनिनवादी सङ्गठन सिद्धान्तलाई एउटा सिद्धान्ततः स्वीकार गरेको छ। हाम्रो पार्टीको नवौँ महाधिवेशनले पनि त्यो कुरालाई स्पष्ट गरेको छ। सिद्धान्तत यो सिद्धान्त ठिक छ भएर हामीले स्वीकार गरेका छौँ, त्यसलाई अपनाउनुपर्छ, त्यसको आधारमा त्यो अनुरूपको सङ्गठन निर्माण गर्नुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। तर हाम्रो पार्टी सङ्गठन त्यो अनुरूपको छैन, हुन सकेको छैन र त्यो त्यस प्रकारको बनाउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीमा व्यापक छलफल भएर हामी एकमतले त्यो फैसला गरेका छौँ र त्यसको लागि हामीले निरन्तर प्रयत्न गरेका छौँ। तर हाम्रो समस्या कहाँनिर छ भने सिद्धान्त त स्वीकार गर्ने, व्यवहारमा लागू गर्ने कुरामा अनि व्यवस्था गर्ने, गम्भीर नबन्ने। यो हाम्रो राष्ट्रिय चरित्र पनि हो नेपालको। सिद्धान्त त सबै राम्रा कुरालाई स्वीकार गरे पनि व्यवहारमा लागू नगर्ने, सिद्धान्त त भ्रष्टाचारका लागि शून्य सहनशीलता अपनाउने भन्छ राज्यले, तर भ्रष्टाचार झन् बढी व्यापक भ्रष्टाचार गर्ने। ठिक त्यस्तै अरू धेरै क्षेत्रमा हामी देख्छौँ त्यो। त्यही कुरा, त्यसको असर हामी क्रान्तिकारी आन्दोलनमा लागेका मानिसहरूमा पनि छ। हामीले धेरै राम्रो भाषण गर्यो, कसैले कसैले लामा लामा लेख लेख्यो भने उसले म मार्क्सकै हाराहारीमा पुगेँ भन्छ, तर व्यवहारमा साङ्गठनिक रूपमा ऊ कम्युनिस्ट बन्न सकेको हुन्न। हिजो बाबुराम भट्टराईको लुते सिद्धान्त पनि त्यही हो नि। सिद्धान्त त डाक्टर बाबुराम भट्टराईले त्यो बेलामा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई स्वीकार गरेका थिए। यो बेठिक छ भएर उनको पार्टीभित्र मतभेद थिएन। तर जब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरा आउँछ, यो त संकीर्णतावाद भयो, यो त अति भयो, यो त व्यक्तिगत स्वतन्त्रता आत्मसम्मानका विरुद्धमा भयो भएर पैरवी गर्ने। एक वा अर्को प्रकारले त्यस प्रकारका कमजोरीहरू तपाईँ हामीभित्र पनि छन् कमोबेश रूपमा। यो क्षणमा हामीले त्यसप्रति समीक्षा गर्दै त्यस्ता कमजोरीहरूलाई हटाएर हामी अरू क्रान्तिकारी एउटा सङ्गठनको रूपमा रूपान्तरण गर्ने, हामी त्यो सङ्गठन रूपान्तरण गर्नको लागि तपाईँ हामी व्यक्तिगत रूपमा रूपान्तरण हुनुपर्छ।
कुरा मात्रै गरेर होइन, हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो कार्यशैलीमा सुधार गरेर कम्युनिस्टहरूले हरेक क्षण आफैले आफैलाई पनि समीक्षा गर्नुपर्छ र आफ्ना कमजोरीहरू हटाउन तयार हुनुपर्छ। हामीलाई मार्क्सवादले, लेनिनवादले यो कुरा सिकाउँछ। त्यसो भएर यस्ता कुराहरूमा हामी यो अवसरमा ध्यान दिन मैले सबै कम्युनिस्टहरूलाई अनुरोध गर्छु। अब नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि यो 78 वर्षमा के भयो? पार्टी झन्झन खिँदै गयो भन्नुहुन्छ कतिपय साथीहरूले। यहीँ पनि त्यो आशयका कतिपय साथीहरूले कुरा राख्नुभयो, आफूलाई लागेका विषयहरू राख्नुभयो, त्यो राम्रो पक्ष हो। तर वास्तवमा के कम्युनिस्ट पार्टीको स्थापना भएपछि केही पनि भएन त? बिल्कुलै होइन। राजनीतिक उपलब्धिको बारेमा अघि मिनाजीले कैयन चर्चाहरू गर्नुभयो, त्यसलाई दोहोऱ्याउन चाहन्न। राणा शासन फाल्ने आन्दोलनमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको थियो। तपाईँको पञ्चायती व्यवस्थाको अन्त्य, राजतन्त्रको अन्त्य, सदियौँदेखि कायम भएको राजतन्त्रलाई अन्त्य गर्ने कुराहरू, त्यसमा कम्युनिस्ट पार्टीकै मुख्य भूमिका थियो। काङ्ग्रेस त बाध्य भएर पछि लतारिएको अवस्था हो 62-63 सालको कुरा गर्दाखेरि। अब यी राजनीतिक उपलब्धिहरू त्यति मात्रै होइन, नेपालमा सामाजिक क्षेत्रमा पनि तपाईँ भन्नुहोस्, जातीय विभेद हाम्रै छिमेकी देश भारतमा भन्दा हाम्रोमा निकै कम भइसकेको छ। जातीय विभेदका विरुद्ध लगातार आन्दोलन उठाउने कम्युनिस्ट पार्टीले होइन, कम्युनिस्ट पार्टीमा लाएर पतन भएका मान्छेहरूले पनि त्यो विचार, त्यो दृष्टिकोण केही न केही हदसम्म उनीहरूले अपनाउँदै गएको पाइन्छ। राज्यले आज महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकारको कुरालाई सैद्धान्तिक रूपले स्वीकार गरेको छ। हाम्रो पार्टी, हाम्रो महिला सङ्घले त्यसका लागि दशकौँ सङ्घर्ष गरेको थियो, कैयन अभियानहरू चलाएको थियो देशव्यापी रूपमा, र त्यसलाई सबै अवसरवादी महिला सङ्गठनहरू सुरु सुरुमा विरोध गरे र पछि अन्ततः राज्यले समेत त्यसलाई स्वीकार गर्नु पुगेको छ। छुवाछुत विरुद्धको आन्दोलन नेपालमा कम्युनिस्ट पार्टीले नै त्यसका विरुद्ध निर्मम सङ्घर्ष गरेको थियो। आज त्यो राज्यले नै त्यसलाई सिद्धान्ततः स्वीकार गरेको छ र त्यसको उन्मूलन गरेको छ। यद्यपि व्यवहारमा ती कैयन समस्याहरू छन्, ती समस्याहरू कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरूको बिचमा भन्दा पनि गैर कम्युनिस्ट मान्छेहरू, सामन्तवादका अवशेषहरू वा त्यसको प्रभावमा रहेका मान्छेहरूमा नै बढी छ अहिले पनि। त्यसो भएर कम्युनिस्ट आन्दोलनले, राष्ट्रियताको आन्दोलन, वास्तवमा नेपालको राष्ट्र यदि कम्युनिस्ट पार्टीको स्थापना नभएको भए नेपाल राष्ट्र नरहन पनि सक्थ्यो। किनभने काङ्ग्रेसले त संयुक्त राष्ट्रसङ्घको सदस्य दिनै हुन्न नेपाललाई भनेर बीपीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा पत्र पठाएका थिए। त्यस्तो स्थितिमा राष्ट्रियताको रक्षाको लागि नेपालमा स्थापनाकालदेखि नै कम्युनिस्ट पार्टीले लामो समयदेखि सङ्घर्ष गर्यो। यद्यपि आफूलाई कम्युनिस्ट पार्टी भन्ने एमाले माओवादीहरूले राष्ट्रियताको आन्दोलन एक प्रकारले उनीहरूले छोडिसकेका छन्। साम्राज्यवादसम्म सामु घुँडा टेकिसकेपछि खास गरी महाकाली सन्धिपछि एमाले र विप्पा सम्झौतापछि माओवादीले राष्ट्रियताको आन्दोलन उनीहरूले छोडिसकेका छन्। अब तैपनि हामीले निरन्तर रूपमा यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। अब एमाले माओवादी कम्युनिस्ट पार्टीले होइन, उनीहरूको व्यवहार, उनीहरूको चरित्र, उनीहरूको सङ्गठनलाई हेरेर कम्युनिस्ट आन्दोलन बलियो थियो भन्ने अपव्याख्या गर्नु हुँदैन। निश्चित रूपमा कम्युनिस्ट पार्टीको प्रभाव थियो, छ अहिले पनि, तर उनीहरू आफैमा कम्युनिस्ट थिएनन्, अनि उनीहरूको सङ्गठन कसरी कम्युनिस्ट हुन्छ, अनि त्यसको आधारमा कम्युनिस्ट आन्दोलन बलियो छ भएर व्याख्या गर्ने कुरा त बेठिक थियो है। तर उनीहरूले संशोधनवादी बाटो सब अपनाए पनि उनीहरू कम्युनिस्ट पार्टीमा एक चरण एक क्षण लागेका मान्छेहरू उनीहरू पतन भ्रष्ट भइसक्दा पनि हामीले त हाम्रो आन्दोलनलाई निरन्तर अगाडि, क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले त्यस्ता अपव्याख्याहरू, त्यसबाट पर्ने भ्रमबाट पनि हामी स्पष्ट हुन जरुरी छ।
र जनतालाई पनि हामीले त्यसप्रति स्पष्ट गर्दै जानु आवश्यकता छ। अब कतिपय साथीहरूले यो घन्टीको बढी विरोध गरेर हाम्रो पार्टीको मत घट्यो भन्ने भरम परेको छ। काङ्ग्रेस एमालेको पछि लाएर गठबन्धन गरेर भन्नुहुन्छ। हामी पछि नेपाल कम्युनिस्ट पार्टी मसाल न कहिले एमालेको पछि लायो, न कहिले काङ्ग्रेसको पछि लायो, न कहिले माओवादीको पछि लायो। सत्य त के हो भने सधैँभरि तिनीहरूको अघि लागेको छ। प्रतिगमनका विरुद्धको कार्यगतिकता त्यो काङ्ग्रेसको एजेन्डा थिएन, त्यो नेपाल कम्युनिस्ट पार्टी मसालको एजेन्डा थियो। मसालको एजेन्डामा उनीहरूलाई लतारेको अनि पछि लागेको हुन्छ? हुन्न, त्यो यथार्थसँग मेल खान्न है। उनीहरू जुन हदसम्म प्रतिगमनका विरुद्ध आए त्यो हदसम्म हामीले लतार्यौँ, तर त्यसो गर्दै गर्दाखेरि उनीहरूका जनविरोधी राष्ट्रघाती नीतिका विरुद्ध लगातार रूपमा हामीले सङ्घर्ष गरेका छौँ। एमसिसी सम्झौता काङ्ग्रेस माओवादी समेतले संसदबाट पास गर्ने बेलामा पनि त्यसका विरुद्ध सडकबाट सदनबाट हाम्रो पार्टीले लगातार सङ्घर्ष गर्यो। तपाईँ हामीले सङ्घर्ष गऱ्यौँ। यद्यपि हामी प्रतिगमनका विरुद्धको मोर्चामा थियौँ, तर त्यसो हुँदै गर्दाखेरि उनीहरूले जुन देश जनघाती राष्ट्रघाती प्रकारका निर्णयहरू वा नीतिहरू अवलम्बन गरे त्यसका विरुद्ध हामी ढिलो नगरिकन सदनबाट सडकबाट देशभित्र मात्रै होइन प्रवासबाट समेत हामीले सङ्घर्ष सञ्चालन गऱ्यौँ। पछि लागेको भए त्यस्तो हुन्थ्यो? हुन्थेन। त्यस हुनाले हाम्रा विरोधीहरूले गरिएका प्रचारहरूबाट हामी प्रभावित हुन हुन्न है। त्यसो भएर अब कुरा के हो त भन्दाखेरि घन्टीको विरोध गरेर हाम्रो भोट घटेको त होइन, गठबन्धन गरेर नगरेको कारणले भोट बढ्ने भए त मजदुर किसान पार्टीको बढ्नु पर्थ्यो नि। उसले त कहिल्यै कसैसँग गठबन्धनै गरेको छैन, घट्यो उसको पनि, हार्यो होइन। त्यसो भएर यस्ता छिपछिपे ज्ञानहरू यस प्रकारका बाहिर माहौलबाट धारणा बनाउने कुराहरूबाट कम्युनिस्टहरू बच्नुपर्छ। एउटा एउटा सिजनमा यस्ता भरमहरू चलिरहन्छन् र त्यस्ता भरमबाट कैयौँ साथीहरू दिग्भ्रमित हुनुभएको छ, पार्टी समेत छोड्नु भएको छ, नेताहरूले नै छोड्नु भएको छ। तर ती त्यसरी पार्टी छोडेका नेता कार्यकर्ताहरू उहाँहरूले अहिले के गरिरहनु भएको छ, अहिले कुन ठाउँमा हुनुहुन्छ, यो त जगजाहेर छ, हामी सबैले देखेका छौँ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनको कारणले राष्ट्रले जनताले हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई आत्मसात गर्दै यी प्राप्त उपलब्धिहरूमाथि टेकेर हामी अगाडि बढ्नको लागि अरू उच्च प्रकारको आन्दोलनको तयारीमा हामी लाग्नुपर्छ। आज कम्युनिस्ट पार्टीको 78औं स्थापना दिवसको अवसरमा हामीले यसका लागि पनि एउटा प्रतिबद्धता व्यक्त गरौँ र अहिले पनि साम्राज्यवादको भूमिका प्रभाव वा उसको उपस्थिति नेपालमा बढाउँदै लगेको छ, प्रतिगामी खतरा खतम भइसकेको छैन। यस्तो परिस्थितिमा हामी दुईटै तरबारका विरुद्ध, एकातिर साम्राज्यवादी तरबार, अर्कोतिर प्रतिगामी तरबार, यी दुवै तरबार नेपाल र नेपालीको टाउकोमाथि झुन्डाइएको छ। यी दुईटै तरबारका विरुद्ध मुकाबला गर्ने, सङ्घर्ष गर्ने नीति नेपाल कम्युनिस्ट पार्टी मसाल राष्ट्रिय जनमोर्चाले अख्तियार गरेको छ। यो नै सही हो र यसका आधारमा हामी दृढतापूर्वक क्रान्तिकारी आन्दोलनलाई अरू नयाँ उचाइमा पुर्याउन हामी मेहनत गरौँ, सङ्घर्ष गरौँ, हाम्रा कमजोरीहरूको पनि समीक्षा गरौँ। समीक्षा गर्दै पनि आएका छौँ हामीले। मैले अघि नै भने, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई सिद्धान्तत स्वीकार गर्ने, व्यवहारमा लागू गर्ने कुरामा कमजोरी गर्ने। ठिक त्यसै गरिकन हाम्रो अर्को कमजोरी जनतासँग जोडिने, जनताका दैनिक जीवनका समस्याहरूसँग जोडिएर सङ्घर्षको उठान गर्ने, जनताको बिचमा हाम्रो प्रभावलाई बढाउने, त्यहाँनिर हाम्रा कमजोरीहरू रहेका छन्। त्यो हाम्रो नवौँ महाधिवेशनले पनि स्वीकार गरेको छ। कम्युनिस्टहरूले आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार गर्न हिचकिचाउँदैनन्, त्यसलाई एउटा सच्याउँदै अगाडि बढ्ने प्रण गर्छन् कम्युनिस्टहरूले है। र हाम्रो पार्टीले त्यो गर्दै आएको छ। तर पार्टी विरोधी तत्त्वहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूले विरोध गरेका कारणले त्यसको पछि लाएर होइन, हामीले वस्तुनिष्ठ ढङ्गले एउटा ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै क्रान्तिकारी आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने प्रण यो आजको दिनमा गरौँ। मैले यही अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्दछु।